नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी a rotation followed by another rotation का बारेमा कुरा गर्नेछौँ। र एक्चुअलीमा हामी मात्रै ओरिजिनको रिस्पेक्टमा रोटेसन अहिलेसम्म लाइक फर्मुला देखेका छौँ। सो मात्रै हामी लाइक ओरिजिनलाई सेन्टर मानेर रोटेसन कस्तो हुन्छ त्यो हेर्नेछौँ यहाँ। सो यहाँ भनिएको छ कि if two rotations x degree and y degree respectively occur about the same center, then the combined rotation about that center is rotation through x degree plus y degree. यो धेरै सिम्पल छ बुझ्नमा कि मानौ हामीसँग यस्तो एक्सिस छ र हाम्रो अब्जेक्ट यहाँ फेरि एउटा धेरै सिम्पल पी पोइन्ट छ। त्यसलाई हामी सबभन्दा पहिला एक्स डिग्रीले रोटेट गरौँ। मानौ एक्स डिग्रीले रोटेटेड छ, लाइक ओरिजिनको रिस्पेक्टमा एक्स डिग्रीले रोटेटेड छ। सो हाम्रो पी प्राइम आयो यहाँ। त्यसपछि फेरि वाइ डिग्रीले रोटेट गरौँ। सो त्यसपछि फेरि यो वाइ डिग्रीले रोटेटेड छ। सो मानौ यो यहाँ आउँछ। सो यो छ हाम्रो वाइ डिग्री। ओके, यहाँ डिस्टेन्सहरू सेम रहन्छन्। एक्चुअली हाम्रो पोइन्ट यहाँ रहन्छ भने अर्कोतिर पोइन्ट हाम्रो यता रहन्छ। यो आइसोमेट्रिक भएको कारणले सबै डिस्टेन्स यहाँ सेम नै छन्। सो यहाँ पी डबल प्राइम हाम्रो पोइन्ट आयो। सो यसलाई हामी सिम्पली एउटा मात्रै रोटेसन जसमा हामी एक्स प्लस वाइ डिग्रीले रोटेट गर्छौँ त्यो मात्रै रिप्रेजेन्ट गर्न सकिन्छ। X degree plus y degree एकैचोटि रोटेट गर्न सक्छौँ हामी। यो यदि एउटा मात्रै लाइक सेम सेन्टरको रिस्पेक्टमा छ तब, तर मान्नु कि सेम सेन्टरको रिस्पेक्टमा छैन। सो मानौ हामी एउटा पोइन्ट लियौँ, जस्तो यो हाम्रो अब्जेक्ट पोइन्ट छ र हाम्रो एक्सिस छ हाम्रो मानौ यो, वा जे भनौँ सेन्टर अफ रोटेसन भनौँ, जे पनि भनौँ। सो यहाँबाट यो रोटेट भएको छ। यसको मिनिङ भयो कि यहाँबाट यो मानौ सबभन्दा पहिला एक्स डिग्रीले रोटेट भएको छ। सो यहाँदेखि यहाँसम्म हाम्रो एक्स डिग्री छ अनि यहाँ आइपुग्यो हाम्रो पोइन्ट अब पी प्राइम। तर अब हामी पी प्राइमलाई अर्को सेन्टरको रिस्पेक्टमा रोटेट गर्छौँ। सो मानौ यहाँ पी प्राइमलाई फेरि अब यहाँ अर्को सेन्टर मानौ हामी, यहाँ हाम्रो सेन्टर 1 थियो भने अर्को सेन्टर हामी मानौ C2, centre 2। So centre 2 को रिस्पेक्टमा हामी वाइ डिग्री रोटेट गरौँ। सो यहाँ वाइ डिग्री रोटेट गरेपछि हामी के पाउँछौँ हामी हेरौँ। सो हामी सबभन्दा पहिला यहाँ यसलाई जोड्छौँ र वाइ डिग्री मानौँ कि वाइ डिग्री हाम्रो यतातिर छ। सो यो वाइ डिग्री रोटेट भएर हाम्रो पोइन्ट यहाँ आउँछ। सो अब यो भयो हाम्रो पी डबल प्राइम। अब हामी हेरौँ कि यसलाई सिङ्गल ट्रान्सफर्मेसनले वा सिङ्गल रोटेसनले डिनोट गर्नुपर्दा हाम्रो थर्ड पोइन्टबाट रोटेसन हुन्छ। ओके, सो यसरी हामी एउटा थर्ड पोइन्ट लिन्छौँ र थर्ड पोइन्टबाट अर्को कुनै एङ्गल रोटेट हुन्छ। यहाँ अब लाइक जुन कमन थियो x degree plus y degree त्यो गरेर मिल्दैन। अब यहाँ कुनै अर्कै एङ्गल हुन्छ, जुन एङ्गल हामी हेरौँ कि योको यहाँ बिचमा जुन पनि एङ्गल छ त्यो अब थर्ड सेन्टरबाट हुन्छ, मानौ थेटा डिग्रिज। त्यसरी यदि दुईटा रोटेसन गरिएको छ दुईटा डिफ्रेन्ट सेन्टरबाट, जुन कि हाम्रो एक्जाममा अलि पनि इम्पोर्टेन्ट छैन, आउँदा पनि आउँदैन, हामीले यसमा फर्मुला पनि हेरेको छैन जस्तो कुनै, तर यदि गरियो भने जुन यसको कम्बाइन्ड इफेक्ट हुन्छ त्यो कम्बाइन्ड इफेक्ट सो गर्नको लागि एउटा मात्रै ट्रान्सफर्मेसन हुन्छ हाम्रो थर्ड सेन्टरबाट कुनै तेस्रो एङ्गलले। ओके, त्यसरी हामीले यहाँ कम्बाइन्ड रोटेसनका लाइक दुईटा केसेसहरू हेऱ्यौँ। पहिलो केस जसमा सेम सेन्टर रहन्छ तर एङ्गल फरक रहन्छ भने सिम्पली हामी एङ्गल एड गर्न सक्छौँ। तर फरक सेन्टर छ र एङ्गल पनि फरक छ भने त्यहाँ तेस्रै सेन्टर आउँछ, तेस्रै एङ्गलबाट रोटेट हुन्छ, तब यसको सिङ्गल ट्रान्सफर्मेसन बन्न जान्छ। सो यी दुईटा केस हामी हेऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा रोटेसन पछिको जुन हाम्रो छ लाइक इन्लार्जमेन्ट, हामी इन्लार्जमेन्टका केही केसेसहरू हेर्नेछौँ र त्यसपछि हामी लास्टमा जुन हाम्रो एक्सर्साइजेसहरू छन् तिनीहरू सल्भ गर्नेछौँ।